यो आकाशवाणी हो। देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले माल्दिभ्सको लागि भारतले सदैव प्रथम उत्तरदाताको भूमिका निर्वाह गर्दै आएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो कार्यकालको 23 वर्ष पूरा गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले नक्सलवाद विकासको मार्गमा सबैभन्दा ठूलो बाधक भएको बताउनु भएको छ। गृह मन्त्रालयले केन्द्र सरकार वर्ष 2026 को मार्चसम्ममा वामपन्थी उग्रवादको खतरालाई पूर्ण रूपमा निर्मूल पार्न प्रतिबद्ध रहेको बताएको छ। अनि जम्मू कश्मीरको 90 विधानसभा सिटमा चुनाव लडेका 873 उम्मेद्वारको भाग्यको फैसला भोलि हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले माल्दिभ्सको लागि भारतले सदैव प्रथम उत्तरदाताको भूमिका निर्वाह गर्दै आएको बताउनु भएको छ। माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइज्जूसँग नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरीय वार्तापछि प्रधानमन्त्री श्री मोदीले संयुक्त प्रेस वक्तव्य जारी गर्नुहुँदै भारतले सधैँ छिमेकीको रूपमा आफ्नो जिम्मेवारी पूरा गरेको उल्लेख गर्नुभएको छ। उहाँले माल्दिभ्सका जनताका लागि अत्यावश्यक वस्तुको आवश्यकता पूरा गर्ने, प्राकृतिक आपदाको समय पिउने पानी उपलब्ध गराउने वा कोभिड-19को समयमा माल्दिभ्सलाई भ्याक्सिन उपलब्ध गराउन भारतले सदैव छिमेकीको निर्वाह गर्दै आएको बताउनु भएको छ। उहाँले भारत र माल्दिभ्स बीचको सम्बन्ध युगौँ पुरानो रहेको र भारत सबैभन्दा नजिकको छिमेकी र घनिष्ठ मित्र रहेको बताउनु भएको छ। श्री मोदीले हाम्रो छिमेकी पहिलो नीति र सागर भिजनमा माल्दिभ्सको महत्त्वपूर्ण स्थान रहेको बताउनु भएको छ।
हमारी नेबरहुड फर्स्ट पॉलिसी और सागर विजन में मालदीव का महत्वपूर्ण स्थान है। इन दोनों में भारत ने सदैव मालदीव के लिए फर्स्ट रिस्पॉन्डर की भूमिका निभाई है। चाहे मालदीव के लोगों के लिए एसेंशियल कमोडिटीज की जरूरत पूरा करना हो, प्राकृतिक आपदा के समय पीने का पानी उपलब्ध कराना हो, कोविड के समय वैक्सीन देने की बात हो, भारत ने हमेशा अपने पड़ोसी होने के दायित्व को निभाया है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो कार्यकालको 23 वर्ष पूरा गर्नुभएको छ। वर्ष 2001मा आजकै दिन श्री मोदी पहिलोपटक गुजरातको मुख्यमन्त्री बनेका थिए। केन्द्रको राष्ट्रिय जनतान्त्रिक गठबन्धन सरकारले सुरु गरेका धेरै कल्याणकारी कार्यक्रमहरू गुजरातको मुख्यमन्त्रीको रूपमा नरेन्द्र मोदीको पहलबाट प्रेरित भएका छन्। गुजरात मोडल भनिने यी उपायहरू जल संरक्षण, वृक्षारोपण अभियान, संविधानको उत्सव, स्वदेशी उत्पादनहरूलाई बढावा दिने र खेल संस्कृतिलाई प्रोत्साहित गर्नेसँग सम्बन्धित छन्। श्री मोदीले शासनमा जनताको सहभागितामा जोड दिनुभएको छ। प्रधानमन्त्रीको बहुचर्चित जल जीवन मिसन 2004 उत्तर गुजरातको पानीको अभाव भएका क्षेत्रहरूका लागि सुरु गरेको सुजलाम सुफलाम जल अभियानको अनुभवबाट प्रेरित छ। यसले गुजरातका जनताको पानीको आवश्यकता पूरा गर्न नर्मदा नदीको पानी ल्याउने, नदीहरूलाई आपसमा जोड्ने र वर्षाको पानी सङ्कलन गर्ने कुरामा ध्यान केन्द्रित गर्दछ।
7 अक्टूबर 2001 को प्रधानमंत्री नरेंद्र मोदी ने गुजरात के 14वें मुख्यमंत्री के रूप में शपथ ली थी, जिसके साथ ही विकास की राजनीति में एक नए अध्याय की शुरुआत हुई थी। आज की तारीख में निरंतर विकास यात्रा 23 साल तक पहुंची है। इस बहुमुखी विकास यात्रा और श्री नरेंद्र मोदी के नेतृत्व में सुशासन की सफलता को उजागर करने के लिए पूरे राज्य में आज से 15 अक्टूबर तक विकास सप्ताह मनाया जा रहा है। नरेंद्र मोदी जी ने ऊर्जा शक्ति, जल शक्ति, ज्ञान शक्ति, जन शक्ति और रक्षा शक्ति जैसे 5 स्तंभों पर गुजरात के विकास की नींव रखी थी। श्री मोदी के नेतृत्व में राज्य में आए परिवर्तन को प्रदर्शित करने के लिए 23 प्रतिष्ठित स्थलों पर विकास वॉक भी आयोजित किए जा रहे हैं। अपर्णा खूंट, आकाशवाणी समाचार, अहमदाबाद।
केन्द्रीय गृहमन्त्री अमित शाहले केन्द्र र राज्य बीचको राम्रो समन्वयका कारण नक्सलवादलाई देशबाट पूर्ण रूपमा समाप्त पार्न लागि बताउनु भएको छ। श्री शाहले आज नयाँ दिल्लीमा वामपन्थी उग्रवाद LWE प्रभावित राज्यहरूका मुख्यमन्त्रीहरूसँग समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। उहाँले नक्सलवाद विकासको मार्गमा सबैभन्दा ठूलो बाधक भएको र यसले कसैलाई पनि सहयोग नगर्ने बताउनु भएको छ। श्री शाहले नक्सलवादसँग जोडिएका सबै युवाहरूलाई हतियार त्यागेर मूलधारमा आउन अपिल गर्नुभएको छ। बैठकमा आन्ध्र प्रदेश, बिहार, छत्तिसगढ, झारखण्ड, तेलङ्गाना, उडिसा, महाराष्ट्र र मध्य प्रदेशका मुख्यमन्त्रीहरू लगायत उपराष्ट्रिय सुरक्षा सल्लाहकार तथा केन्द्रीय राज्य र केन्द्रीय सशस्त्र पुलिस बल CAPF का वरिष्ठ अधिकारीहरू पनि विचार विमर्शमा उपस्थित थिए।
वामपंथी उग्रवाद की लड़ाई अब अपने अंतिम चरण में है, ऐसा हम कह सकते हैं। और मैं विश्वास के साथ आप सभी को बताना चाहता हूं कि 2026 मार्च तक आप सभी के सहयोग से ये देश दशकों पुरानी समस्या से मुक्ति पा लेगा।
गृह मन्त्रालयले केन्द्र सरकार वर्ष 2026 को मार्चसम्म वामपन्थी उग्रवादको खतरालाई पूर्ण रूपमा निर्मूल पार्न प्रतिबद्ध रहेको बताएको छ। केन्द्र सरकारले वामपन्थी उग्रवादबाट प्रभावित राज्य सरकारहरूलाई उनीहरूको लडाईँमा हरसम्भव सहयोग उपलब्ध गराइरहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्रालय अनुसार प्रधानमन्त्री श्री नरेन्द्र मोदी सरकारको रणनीतिका कारण सन् 2010 को तुलनामा सन् 2023मा वामपन्थी उग्रवादका कारण हुने हिंसामा 72%ले कमी आएको छ भने यसबाट हुने मृत्युमा 86%ले कमी आएको छ। विज्ञप्तिमा यो पनि भनिएको छ कि वामपन्थी उग्रवाद आफ्नो अन्तिम लडाईँ लडिरहेको छ। सन् 2024 को हालसम्म सुरक्षा निकायले 202 कार्यकर्ताहरूको हत्या गरेको छ, 723 कार्यकर्ताले आत्मसमर्पण गरेका छन् भने 812 जना पक्राउ परेका छन्। सन् 2024मा वामपन्थी उग्रवाद प्रभावित जिल्लाहरूको सङ्ख्या पनि घटेर 38 भएको छ। सरकारले प्रभावित राज्यहरूको दुर्गम क्षेत्रमा पुग्न सडक र मोबाइल सम्पर्क बढाउने लगायत धेरै कदमहरू चालेको मन्त्रालयले जनाएको छ। वाम उग्रवाद प्रभावित क्षेत्रमा हालसम्म 14,000 किलोमिटरभन्दा अधिक सडक निर्माण भइसकेको र लगभग 6,000 मोबाइल टावर स्थापना गरिएको जनाएको छ। जम्मू कश्मीरको 90 विधानसभा सिटमा चुनाव लडेका 873 उम्मेद्वारको भाग्यको फैसला भोलि हुनेछ। केन्द्रशासित प्रदेशका 20वटा मतदान केन्द्रहरूमा कठोर सुरक्षाबीच मतगणना हुनेछ। सबै जिल्ला मुख्यालयहरूमा व्यापक प्रबन्ध गरिएको छ। पहिलो स्तरको नेतृत्व केन्द्रीय सशस्त्र पुलिस बल, दोस्रो स्तरको नेतृत्व राज्य सशस्त्र बल र तेस्रो स्तरको नेतृत्व जिल्ला पुलिसले गर्नेछ। पुलिस अधीक्षक स्तरका अधिकारीले स्ट्रङ रुम र मतगणना स्थलको सुरक्षा व्यवस्थाको निगरानी गर्नेछन्। जम्मू डिभिजनका 10 जिल्लाहरूका विधानसभा क्षेत्रका लागि मतगणना कर्मचारीको दोस्रो क्रम रहित चुनाव हिजो सफलतापूर्वक सम्पन्न भएको छ। जम्मू कश्मीरमा एक दशकपछि भएको चुनावमा सबैभन्दा अधिक मतदान भयो। गत 18 सेप्टेम्बर भन्दा पहिला 1 अक्टोबरसम्म 3 चरणमा चुनाव सम्पन्न भएको थियो। भारतीय रिजर्भ ब्याङ्कको मौद्रिक नीति समितिको 3 दिवसीय बैठक आजदेखि सुरु भएको छ। विशेषज्ञ अनुसार रिजर्भ ब्याङ्कको मुख्य ऋण दरमा परिवर्तन हुने सम्भावना छैन। खाद्य मुद्रास्फीति र आर्थिक वृद्धिको जोखिम ब्याङ्कको प्रमुख चिन्ताको विषय हो। सरकारले उपभोक्ता मूल्य सूचाङ्क सीपीआईमा आधारित खुद्रा मुद्रास्फीतिलाई 4%मा कायम राख्न रिजर्भ ब्याङ्कलाई आदेश दिएको छ। यसै महिनाको सुरुमा समिति पुनर्गठन गरिएको थियो, जसमा 3 जना नयाँ सदस्य थपिएका छन्। समितिका अध्यक्ष एवं आरबीआईका गभर्नर शक्तिकान्त दासले बुधबार समितिको बैठकको परिणामबारे जानकारी दिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले नवरात्रको पाँचौं दिन आज स्कन्द माताको पूजा अर्चना गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले सामाजिक सञ्जाल मार्फत माता सुखदायिनी मोक्षदायिनीले सबैलाई आशीर्वाद दिन सकोस् भनी कामना गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले सामाजिक सञ्जालमा आवती कलैया माडी वाया कलैया शीर्षकको गदमा गीत पनि साझा गर्नुभएको छ। केन्द्रीय सूचना तथा प्रसारण तथा संसदीय कार्य राज्यमन्त्री डाक्टर एल मुरुगनले चेन्नई एयर सोको अव्यवस्थित प्रबन्धनका लागि डीएमके सरकारको आलोचना गर्नुभएको छ। तिरुनेलवेलीमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै श्री मुरुगनले सरकारले वायु सेनासँग व्यवस्थित रूपमा एयर सो सञ्चालन गर्न उचित समन्वय नगरेको आरोप लगाउनु भएको छ। उहाँले राज्यमा मादक पदार्थहरूको बिक्रीमा वृद्धि हुनमा डीएमके सरकारलाई पनि दोषी ठहराउनु भएको छ। आकाशवाणीको समाचार सेवा प्रभागले आफ्नो साप्ताहिक द्वैवार्षिक पब्लिक स्पिक कार्यक्रममा आज राति 9:30 मानसिक स्वास्थ्य मुद्दाहरूप्रति जागरुकता बढाउने विषयमा परिचर्चा प्रस्तुत गर्नेछ। यस परिचर्चामा डाक्टर नन्दकुमार मनोचिकित्सा विभाग एम्स नयाँ दिल्ली उपस्थित रहनेछ। कार्यक्रम अवधि श्रोताहरूले मानसिक स्वास्थ्यको बारेमा हाम्रा विशेषज्ञहरू समक्ष प्रश्नहरू सोध्न सक्नेछन्। श्रोताहरूले 9:30 विशेषज्ञहरूलाई टेलिफोन नम्बर 01123421050 र 01123314444मा पनि प्रश्न सोध्न सक्नेछन्। यसबाहेक वाट्सएप नम्बर 9289094044मा पनि प्रश्न पठाउन सक्नेछन्। #AskAir सहित एक्समा पनि प्रश्नहरू पोस्ट गर्न सकिन्छ। कार्यक्रम आकाशवाणीको गोल्ड च्यानल र अतिरिक्त मिटरहरूमा प्रसारित गरिनेछ। अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले मालदिप्सको लागि भारतले सदैव प्रथम उत्तरदाताको भूमिका निर्वाह गर्दै आएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो कार्यकालको 23 वर्ष पूरा गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले नक्सलवाद विकासको मार्गमा सबैभन्दा ठूलो बाधक भएको बताउनु भएको छ।
गृह मन्त्रालयले केन्द्र सरकार वर्ष 2026को मार्चसम्ममा वामपन्थी उग्रवादको खतरालाई पूर्ण रूपमा निर्मूल पार्न प्रतिबद्ध रहेको बताएको छ अनि जम्मू कश्मीरको 90 विधानसभा सिटमा चुनाव लडेका 883 उम्मेद्वारहरूको भाग्यको फैसला भोलि हुनेछ। आकाशवाणीबाट समाचार पूरा।